युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म नटुटाइकन पनि अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूलाई धेरैजनालाई यो भिडियोको थम्बनेल हेरेर आजको श्रृङ्खला के रहेछ त थाहा पाइसक्नु होला। थाहा पाउनु भएको छैन भने पनि आजको श्रृङ्खलाको बारेमा बताउन त। यस साल शनिदेव वर्षभरि नै मीन राशिमा रहन्छन्। अब कुन कुन राशिलाई अढैया यानि कि साढे साती शनिको प्रभाव रहनेछ, शनि दशा के हो, साढे साती शनि अढैया शनि हुँदाखेरि डराउनु पर्छ त? तपाईहरु धेरैजनालाई जिज्ञासा पनि उठेको हुन सक्छ। आज पहिले यस कुरा बताउने छु र त्यसपछि अढैया साढे साती शनि कुन कुन राशिलाई छन् र शनि फल के के रहेछ त ती कुरा पनि म हजुरहरूलाई बताउँछु। ध्यानपूर्वक भिडियोलाई अन्तिमसम्म स्किप नगरी चाहिँ हेर्नु नै होला है त। अढैया शनि साढे साती शनि भए पनि हजुरको जन्मकुण्डली, हजुरको लग्न कुण्डलीमा शनि ग्रह स्वगृह यानि कि शनि ग्रहको आफ्नै घर यानि कि मकर कुम्भ राशिमा छन् भने पनि हजुरलाई साढे साती शनि अढैया शनि लाग्दैन। हजुरको कुण्डलीमा जन्म कुण्डलीमा चाहिँ शनि ग्रह मित्रगृह छन् भने पनि हजुरलाई साढे साती शनिको फल लाग्दैन। यानि कि शनि ग्रह उच्च राशि यानि कि तुला राशिमा छन् भने पनि हजुरलाई साढे साती शनिको अढैया शनिको फल पर्दैन। र शनि ग्रह हजुरको जन्मकुण्डलीमा तृतीय, षष्ठमा र एकादश स्थानमा भएका छन् भने पनि हजुरलाई साढे साती शनि अढैया शनिको नराम्रो फल प्राप्त हुँदैन। त्यसकारणले गर्दा हजुरले यो कुण्डली हेरेर मात्र हजुरको साढे साती शनि अढैया शनिको फल के कस्तो हुन्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। त्यसकारणले गर्दा यसरी भिडियो हेरेर हजुर ला साढे साती शनि रहेछ ला अब के गर्नु भन्ने चिन्ता नलिनु होला। हजुरले यसरी साढे साती शनि वा अढैया शनि छन् भने आफ्नो जन्मकुण्डलीलाई एउटा विशिष्ट ज्योतिषको सामु लगेर चाहिँ एकचोटि देखाएर मात्र उत्तर प्राप्त गर्नुहोला, नत्र भए हजुरलाई बढी चिन्ताहरू बढ्न सक्ने हुन सक्नेछ। त्यस कारणले गर्दा विभिन्न किसिमका ज्योतिषीलाई सल्लाह गर्नु चाहिँ पर्ने हुन्छ र अन्य उपायहरू पनि धेरै छन्। साढे साती शनि अढैया शनिबाट बच्ने उपायहरू छन् र यस साल कुन कुन राशिलाई अढैया शनि साढे साती शनि छन् त अब ढिलो नगरिकन त्यो पनि जानौँ र फल पनि जानौँ र शनि स्त्रोत्र, पिपलमा पानी चढाउने मन्त्र, पिपललाई प्रार्थना गर्ने मन्त्र सबै जानौँ है त। विक्रम सम्वत 2082 सालमा कुम्भ राशिमा यो साल वर्षभरि नै अन्त्य साढे साती शनि रहन्छ र यो साल मीन राशिमा शनि रहेर साढे साती शनिको प्रभाव परेको हुनाले मीन राशिलाई वर्षभरि नै मध्य साढे साती शनि दशा रहन्छ। मेष राशिलाई यो वर्ष वर्षभरि नै आद्य साढे साती शनि रहन्छ। सिंह र धनु राशिलाई भने यो साल वर्षभरि नै अढैया शनि रहन्छ। अब शनि दशामा के फल हुन्छ त? यस्ता साढे साती शनि अढैया शनि हुँदा हजुरलाई कस्ता शनि फल प्राप्त हुन्छ ती कुरा जानौँ न त। अढैया शनि साढे साती शनि हुँदा हजुरहरूलाई जुटाहरू लाग्न सक्छन्, शरीरमा विभिन्न किसिमका आलस्य पर्दा हुन सक्छ, मानसिक चिन्ता बढ्ने सम्भावना देखिन्छ, काममा ढिलासुस्ती हुन्छ, मान सम्मानमा आघात पर्छ, चोटपटकको भय हुन्छ, हजुरले सञ्चय गरेर राखेको धनहरू नाश हुने जस्ता फलहरू यो साढे साती शनि अढैया शनिले दिन्छन्। हजुरलाई मैले अघि बताइगएँ, साढे साती शनि अढैया शनि भए तापनि हजुरको जन्मकुण्डलीमा स्वगृह, मित्रगृह, उच्च राशि र हजुरको तृतीय, षष्ठमा, एकादश स्थानमा शनि बसेका छन् भने हजुरलाई नराम्रो फल त कदापि प्राप्त हुने छैन। यस्ता व्यक्तिहरूलाई शनिले सदैव शुभ फल त दिने नै हुन्छ। अरिष्ट फलबाट बच्नका लागि हामीले देवी पूजा गर्नुपर्ने हुन्छ, शनि मुद्रिका धारण गर्नुपर्ने हुन्छ, शनि स्त्रोत्र पाठ गर्नुपर्ने हुन्छ, पिपलमा जल चढाउनु पर्ने हुन्छ, विभिन्न किसिमका शनिका नीलम रत्न भन्छन्, ऊ रक्तको पनि प्रयोग गर्न सक्नुहुनेछ।
र अन्य उपायहरू जान्न चाहनुहुन्छ भने हजुरहरूको नजिकै भएका श्री ज्योतिषीहरूसित सल्लाह गर्नुपर्ने हुन्छ। अब हजुरहरूलाई मैले अघि बताएँ शनि स्त्रोत्र पाठ गर्नु भने, पिपलमा पानी चढाउनु भने। शनि स्त्रोत्र के हो हजुरहरूलाई त थाहा पनि छैन होला। कतिजनालाई पिपलमा मन्त्र चढाउने मन्त्र के छ त जान्न पनि मन होला। अब ती दुईटै कुरा जानु न त, पहिले शनि स्त्रोत्र जानु है। नमस्ते कोणसंस्थाय पिंगलाय नमोस्तुते, नमस्ते वभ्रूरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते यंमदसंज्ञाय शनैश्वर नमोस्तुते, प्रसादं कुरु मे देवेश दीनस्य प्रणतस्य च। यो शनि स्त्रोत्र रहेको छ। यसलाई म डिस्क्रिप्सनमा लेखेर पनि हालिदिएको हुन्छु, हजुरले त्यहाँबाट हेरेर पनि पढ्न सक्नुहुन्छ है त। अब पिपलमा पानी चढाउने मन्त्र छ, त्यो पनि ध्यानपूर्वक सुन्नु है। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यो उक्त मन्त्र पनि हजुरहरूलाई एकचोटि सुनेर याद आउन सक्छ। उक्त मन्त्र पनि म हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, अवश्य पनि हेरेर पढेर अध्ययन गरेर चाहिँ उक्त कार्य गर्नु नै होला। अब पिपलको प्रार्थना गर्ने मन्त्र छ, त्यो पनि ध्यानपूर्वक सुन्नु है। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले, अतः स्तुवन्तं सततं तरुणधान्यसिः च इष्ट विनाशकोऽसि। यो उक्त मन्त्र पनि हजुरहरूलाई म डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले अध्ययन गर्न सक्नुहुनेछ। हजुरको कुम्भ राशि, मीन राशि र मेष राशि छ भने हजुरलाई साल वर्षभरि नै साढेसाती शनि रहन्छ र कुम्भ राशिलाई यो साल अन्त्य साढेसाती शनि, मीन राशिलाई मध्य साढेसाती शनि र मेष राशिलाई आद्य साढेसाती शनि रहन्छ। र हजुरको सिंह र धनु राशि रहेको छ भने हजुरलाई यो सालभरि नै अढैया शनि दशा रहन्छ। हजुरलाई आजको श्रृङ्खला कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु नै होला। ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाएर अवश्य पनि नभुल्नु नै होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि कमेन्ट गरिदिनु होला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने पनि औँलाइदिन चाहिँ भने नभुल्नु नै होला। हजुरको साथ, सुझाव र सपोर्टको कारणले गर्दा आगामी दिनमा अझै राम्रा राम्रा अझै उत्कृष्ट भिडियो अवश्य पनि म बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलामा भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।